जस्तो है हजुरलाई अब ठ्याक्कै मलाई सुरु गर्न मन लाग्यो, त्यहीँबाटै ल महोत्सवबाट सुरु गरौँ है जाउँ।
ल ए अँ,
जस्तो नेपालमा हामीले कति आर्टिस्टहरूसँग हामी काम गरिरहेछौँ, कति आर्टिस्टहरूसँग कुरा भइरहेको हुन्छ, फरक फरक खालको हुन्छ क्या। जस्तो एक लेभलको महोत्सवको इभेन्टहरू रेगुलर गर्ने आर्टिस्ट चाहिँ त्यो जत्तै छुट्टै छ क्या, त्यो एउटा टिम होइन, ठाउँ अनुसारको परिवेश अनुसारको, जस्तो पूर्वमा छुट्टैले गर्ला, पश्चिममा छुट्टै होला, त्यो फरक चिज भयो, अथवा दुईतिरै सबैले गर्ने खालको पनि छ।
अँ,
त्यो हामीले नर्मल्ली देखिरहने भेटिरहने त लगभग उस्तो उस्तै आर्टिस्ट हुन्छ नि त महोत्सवमा।
मजाले मजाले अँ, भोलि
आज त्यहाँ भेटिरहेको छ अथवा भोलि ऊ अगाडि पछाडि भइरहेको हुन्छ, तर त्यस्तै त्यस्तै भेटिरहेको हुन्छ होइन।
हजुर।
हजुरलाई ठ्याक्कै मलाई सुरु गर्न मन लाग्यो नि, सबभन्दा पहिलो महोत्सवको स्टेज ल।
मेरो लाइफमा मेरो महोत्सव, व्यावसायिक महोत्सवको लागि चाहिँ अब कैलालीबाट सुरु भएको थियो, सुक्खड व्यावसायिक महोत्सव चाहिँ।
टिकापुर, सुखड, सुखड,
अनि स्टेज चाहिँ नेपालगञ्ज रेडियो हिमाल एफएमले अर्गनाइज गरेको प्रोग्राम थियो, त्यहाँबाट म सुरुवात गरेँ। म पनि नेपालगञ्जमै +2 पढिरहेको बेला र कहीँ न कहीँ अब आफूलाई इन्ट्रेस्ट भएको फिल्ड, अरूको ट्र्याकहरू कलेक्ट गर्ने, रेडियोमा यसरी नै बोल्ने मान्छे, सो ट्र्याकहरू सजिलै भेटिहाल्थ्यो। अनि हिमाल एफएमको त्यहाँबाट सुरु भयो एज अ रहरको हिसाबमा चाहिँ व्यावसायिक रूपमा चाहिँ कस्टली आफ्नो प्राथमिक लिएर गएको भनेको सुक्खड कैलाली,
सुखड
सुक्खडै हो जस्तो लाग्छ।
कति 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 वर्ष भयो?
यो 70-71 हाम्रो होला जस्तो लाग्छ है, किनभने भूकम्प अगाडि हो, त्यस्तै भूकम्प वैशाख 12 गते।
भूकम्प अगाडि हो, अगाडि होइन, 71 कि 72को सुरुमै त भूकम्प गइहाल्यो होइन, मोस्ट प्रोबेबली 70 71। त्यति बेला गीत चलिसकेको थियो।
गीत चाहिँ मेरो 68मा चलेको रहेछ है। 68को अन्तिममा सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहनु भने यस्तै एज अ ऱ्यान्डमली बनेको गीत हो, त्यस्तो सफल होस् भनेर गरेको काम त होइन। तर त्यो राष्ट्रिय गान जस्तो क्या हुन्छ नि, बिहे भोजमा पूजापाठमा जताततै बज्दो रहेछ तराई एरियातिर।
तपाईँलाई थाहा थिएन यो कुरा?
मलाई थाहा थिएन। म किनभने दोहोरी साँझमा काम गर्थेँ, दोहोरीमै गाइरहेको बेला बाहिरको माहौल के छ मलाई केही पनि थाहा थिएन।
ए अँ
म त्यो अब दिउँसो दिनभरि सुत्ने, फेरि उठ्यो कि दोहोरी निस्किहाल्ने, त्यही भएर त्यो माहौल चाहिँ थिएन। अनि चलिसकेको त्यो चाहिँ रेडियोको लगभग 200-250 वटा मेलहरूमा एकैचोटि चाहिँ सङ प्रोभाइड हुँदो रहेछ।
ए अँ अँ
यता रेडियोको दाइहरूले चाहिँ पठाइदिनु भएको थियो। अनि रेडियोबाटै। अनि त्यो बेला चाहिँ फेरि नेपालगञ्ज भनौँ न ठुल्ठुलो सिटीहरूमा चाहिँ मेमोरी कार्डमा 200-250 दियो भने मजाले भरिदिन्थ्यो मोबाइल पसलले।
गीत भरेर भर्दैन नि। अँ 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 हो हो।
त्यसरी चलाएर रहेछ खासमा। त्यो कुनैमा त्यो डिस्ट्रिब्युटरले चाहिँ बाहिर पठाएको होइन, रेडियोबाटै त्यो गएको छ मेलाइडीबाट।
कस्तो लाग्यो फर्स्ट प्रोग्राम गरेपछिको एक्सपिरियन्स कस्तो लागेको थियो?
ए गीत गाएर पनि पैसा आउँदो रहेछ भन्ने फिल त भइहाल्यो। म
आज हामी कुरा गरौँ, कति कति पैसा दियो फर्स्ट अँ
त्यो बेला 35,000 थियो फर्स्टमै, 35,000 थियो।
फर्स्टमै? ओ my God.
अनि मैले सोचेको बस टिकट सोचिरहेको थिएँ, अनि नाइट बस सोचिरहेको थिएँ, उहाँहरूले फ्लाइट टिकट गरिदिनु भएको थियो। पहिलोचोटि प्लेन पनि।
कहाँ कहाँ हुनुहुन्थ्यो? काठमाडौँ हुनुहुन्थ्यो होला?
म काठमाडौँ थिएँ। म त 68मै आएको काठमाडौँमा चाहिँ। आउँदा आउँदै अब त्यही त हो नि, जब पाइन्छ कि भन्ने सिलसिलामा अब कहीँ दोहोरी कता कता हुन्छ, लय लयमा लाएर चाहिँ काम गरेको। अनि यसरी आइसकेपछि ए गीत गाएर पनि पैसा आउँदो रहेछ, कुनै स्टेज पाएको भए बरु 2000 म आफै दिन्थेँ होला, मलाई त्यो चाहिँ गीत गाउनु पाएको भए भन्ने चाहिँ।
दिन्थेँ। हो हो हो, एउटा हो त्यो एउटा हुन्छ है। जस्तो मैले हिजो र अस्ति पनि एउटा फोन रेगुलर आयो क्या मलाई हिजो र अस्ति। अनि मैले कुरा गरेँ एकजना भाइ होइन, उसले एकदम लामो समयदेखि मलाई फलो गरिरहेको रहेछ क्या, एकदम लामो समय होइन।
हजुर। ए ओके ओके
अनि उसले मलाई म्यासेज रिक्वेस्ट पनि पठाएर रहेछ क्या, मैले हेरेको थिइनँ है।
ए ए ओके
उसले कताबाट नम्बर पाएको थिएन, उसले फेरि लास्टमा हाम्रो त्यो पडकास्टको एउटा कुन एपिसोडमा त्यो नम्बर थियो अरे होइन, उसले त्यो नम्बर चाहिँ हेरेर मलाई फोन गरेछ।
ए
अनि उसले मलाई सेम कुरा गर्यो क्या, लाइक उसले खोजेको चाहिँ होस्टमा होइन, होस्टमा चाहिँ उसले फ्युचर खोजिरहेछ अथवा देखिरहेछ, काम गर्नु खोजिरहेछ जस्तो।
ए ओके ओके
अनि उसले भनेको कति कुरा सुन्दा मलाई आफैलाई रिलेट भयो क्या। अहिले त्यो कुरा हजुरले भनेपछि झन् रिलेट भयो क्या।
ए
जस्तो एउटा भित्र एउटा जिल हुन्छ नि, जिल हाम्रो मानव सिङ्गरलाई म अब गीत गाउँछु, मैले स्टेज पाएँ, मैले त्यो ठाउँ होइन, त्यो ठाउँमा पर्फर्म गर्न पाएँ, एउटा मात्रै गर्न पाएँ भन्ने कस्तो हुन्छ नि त मान्छेलाई होइन।
एकदम दर्शकको अगाडि।
अनि त्यसपछि फेरि आफ्टर that हजुरको के हुन्छ भने त्यो काम गर्दै गरेपछि ओहो यहाँ पैसा पाएँ भन्ने हुन्छ, पैसा पायो होइन। म त दिनको 500मा काम गरेँ मान्छे होस्टमा, दिनको 500 रे होइन, त्यो पनि स्योर सर थिएन दिन्छ कि दिँदैन भन्ने होइन।
हो छ।
अनि 500 पायो काम गऱ्यो मानौँ फर इक्जाम्पल, जतिसुकै पायो काम गऱ्यो। फेरि उसले अर्को प्रोग्राममा के हुन्छ, 2-4 हजार पायो हुन्थ्यो, उसले 10,000भन्दा मुनि पाइरहेको हुन्छ, 10,000 पायो त भन्ने हुन्छ, 20,000 पायो त। एक्सपेक्टेसन मान्छेको लेभल अनुसार अथवा काम गर्दै गएपछि बढ्दै बढ्दै जाँदा उसले मलाई भनेको हिजो त्यो कुरा है मलाई। अनि उसले मलाई एक्सपिरियन्स के छ, कतै गर्नुभएको छ भने होइन, मैले कहीँ गरेको छैन, गाउँतिर 3, 4, 5वटा गरिसकेँ, अरू महोत्सवहरू गरेको छैन। मलाई बरु त्यहाँ तपाईँले प्रोग्राम होस्ट गर्न दिन मिल्दैन भने मलाई त्यो स्टेज छेउतिर काम गर्नेमा राखिदिए पनि हुन्छ दाइ, म अरूले गरेको सुनेर सिक्छु भने
मान्छेको एम होइन हुन्छ नि त्यो एउटा गोल प्राप्त गर्नलाई ऊ चाहिँ मैदान बाहिर कोचलाई पर्खिया जस्तै भयो नि त, कतिखेर चाहिँ मेरो पालो आउला र म त्यो गोल हानौँला भनेर चाहिँ।
होइन, त्यतिसम्मको हो हानौला भन्ने होइन, त्यतिसम्मको जिल क्या है,
हो, स्वाभाविक हो यो सबैको लाइफमा, किनभने स्ट्रगल गर्ने।
हो किन भनौँ न त्यो चिज। अनि उसले त्यो भनेपछि मैले सोचेँ ल यो फेजमा त मन थियो नि त, मैले त्यो चिज कतिजनालाई हो त्यहाँ छ भने मलाई भन्नुहोस्, चान्स दिनुहोस्, यो गर्नुहोस्। अनि अहिले पनि मलाई हजुरले के लाग्छ भने हजुरले त्यो मैले गर्ने इभेन्टहरूमा देख्नुहुन्छ होला, मलाई नो भन्नै मन लाग्दैन क्या।
हजुर, है देखिरहेको छु मैले त।
दुईवटा कुरा मन लाग्दैन, एउटा नो भन्न मन लाग्दैन कसैसँग, त्यो चिनेको होस् नचिनेको होस्, काम गरेको होस् नगरेको होस्, किनभने उसले मलाई के भनिरहेको छ त्यो एक्सपेक्टेसन राखेर भनिरहेछ नि त।
हो।
अनि एउटा त्यो नो भन्न मन लाग्दैन। अनि एउटा कुरा चाहिँ कसैले अनि मलाई त टोकन अफ लभ मात्रै दिए हुन्छ भनेर हुन्छ नि कतिले क्या, स्ट्रगलिङ फेजमा भएको होइन, तर उसले पनि मैले कहिले पनि खाली हात चाहिँ पठाउँदैन क्या।
यस्तो छ, वास्तवमा मान्छेलाई मान्छेले नै चिन्ने हो कि तपाईँसँगको आफ्नो स्ट्रगलले तपाईँलाई परिपक्व बनाएको हुन्छ। सो अरूको दुःख मेबी मान्छे त्यो दुःख पाएको मान्छेले हेर्न सक्दैन, आफूलाई सम्झिन्छ क्या त्यो ठाउँमा म पनि यस्तो थिएँ कुनै बेला। सानो सहयोगले एज अ उसको त्यहाँ कस्टली नजाम होइन, उसको उपस्थितिले नै चाहिँ उसको हिम्मत बढ्ने हो। हिम्मत प्राप्तिको लागि चाहिँ फेरि सपोर्ट गर्ने मान्छेले त्यहाँ उपस्थित गराइदिएन भने त गाह्रो हुन्छ नि त। तपाईँको ठाउँमा तपाईँ भएर पो त्यो त्यस्तो भयो, सबै त त्यस्तो हुँदैन। अब अहिलेको ट्रेन्ड चाहिँ अलिकति चाहिँ सजिलो छ भनौँ न। त्यो बेला त भनेको आजको 10 वर्ष अगाडि, 10-11 वर्ष अगाडि आफ्नो चाहिँ जनरा थियो होइन। अनि त्यो एउटा यस्तो पर्खाल हुन्थ्यो, त्यो मान्छे ऊ न यतापट्टि ढल्किन्थ्यो न यतापट्टि ढल्किन्थ्यो। भनेको उसले स्ट्रगल गर्यो गरेन त्यससँग सरोकार भएन। तर हामीले हाम्रो आँखाले हेर्दाखेरि त ऊ मान्छे सेटल थियो नि त होइन। अब जसलाई मानिरहेको गरिरहेको मान्छेले अलिकति हामीलाई हिम्मत देला गरिदेला भनेपछि त्यो कहिले पनि मिट गर्दैन थियो कि, मेरो चाहिँ सोचाइ हुन्छ नि त, उसले कहिले पनि त्यो मिट नगरिदिने। ए भनेको त मै आफू चाहिँ त्यो ठाउँमा चाहिँ पुग्नै पर्छ,
पुग्नुपर्छ।
नत्र त लेभल चाहिने क्या मान्छेलाई। अब हेलो नमस्ते हजुर हात मिलाउनु पनि त्यो बेला लेभल चाहिने क्या
चाहिन्छ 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 हो, एकदम एकदम त्यो चिज त एकदम म्याटर गर्छ नि।
होइन। अनि टङ्क तिमिल्सिनाको लेभल त अब के नै हो र, एउटा सामान्य स्टुडेन्ट दोहोरीमा गाउने मान्छे रहर भएको मेरो लेभल त मेरो मनमै थियो, भित्र थियो, बाहिर थिएन। पर्सनालिटीले मान्छेलाई लेभल भनेर उ गर्ने होइन क्यारे होइन। इभन जो कोहीको लेभल भएपछि एउटा नाम भएपछि सजिलै जसको मिटिङ रुममा पनि अट्न सकिँदो रहेछ क्या हो जस्तो फिल हुन्छ अहिले चाहिँ।
जस्तो यो हामीले कुरा गरिरहेको छौँ होइन, जस्तो हामी आजको दिनमा म आफ्नो एउटा क्षेत्रमा छु, मलाई कुनै दिन नेपालमा त होस्ट नै गरेर खानुपर्छ भन्ने थियो पहिल्यैदेखि ड्रिम होइन, त्यो बाहेक दोस्रो अप्सन कहिले पनि लाइफमा हुँदै भएन।
हजुर। ओके।
भलै बवाल हुन सकेन होइन, सकेन लाइक अब सकिन नै सक्छ होइन, मुभ भइरहेछौँ त्यो होइन, त्यो छौँ होइन। जस्तो आज चाहिँ मलाई लाइफमा पछाडि फर्केर हेर्नु भने म एकदम खुसी छु होइन, एउटा
जिन्दगीमा हेर्नुहोस्, जो आफ्नो कर्ममा खुसी हुन सक्यो नि बस त्यो जति धनी मान्छे यो संसारमा कोही पनि छैन। आफूले गरेको कर्ममा आफू सेटिस्फाई हुनु भनेको त सकियो कि त्यसपछि एम नै हुँदैन कि।
त्यो फेरि त्यो फेरि कस्तो हुँदो रहेछ होइन, हजुरले फिल गर्नुभएको छ नि होला, यो सायद यो कुरा धेरैले फिल गरे होला। जस्तो जब आफ्नो रहर हुन्छ नि, रहर चाहिँ पेसा बन्छ नि।
यस।
जसले सोचिरहेको हुन्छ क्या, ड्रिम गरिरहेको हुन्छ होइन, एकदम ड्रिम गरिरहेको हुन्छ, आँखा चिम्म गर्दा पनि ड्रिम गरिरहेको हुन्छ, यत्तिकै सोच्दा पनि ड्रिम गरिरहेको हुन्छ, गाडी चढ्दा पनि ड्रिम गरिरहेको हुन्छ, एभ्री पार्टमा ड्रिम गरिरहेको हुन्छ। त्यो चिज चाहिँ कुनै दिन उसले पेसा बनाएर जब त्यहाँबाट अर्न गर्न थाल्छ नि, उसको चाहिँ डेली रुटिनै त्यही हुन्छ नि। जब मजा चाहिँ त्यो हो, लाइफ चाहिँ त्यो हो।
मजा त्यहाँनिर छ,